भेनेजुएला पहिल्यैदेखि नै तपाईँको एकदलीय कम्युनिस्ट तानाशाही व्यवस्थामा थियो र त्यो लोकतन्त्रको लागि फाइट गर्नेहरूलाई उसले साह्रै नराम्रोसँग दमन गर्दै हजारौँ मान्छे मारिए, लाखौँ लाखले भेनेजुएला छोडेका छन्। अमेरिकाले अहिले एउटा कारवाही गरेको छ र कारवाहीको पछाडि मुख्य रूपमा उसको ड्रग ट्राफिकिङ नै महत्त्वपूर्ण इस्यु हो। इरानमाथि पनि सम्भवतः अमेरिकाले आक्रमण गर्दैछ। अमेरिका रिटर्न नलिकन युक्रेनबाट फर्किनेवाला छैन, अथवा युरोप पनि युक्रेनबाट केही न केही लाभ नलिकन युरोप पनि फर्किँदैन। क्रमशः भारतीय दृष्टिकोणभन्दा अमेरिकी दृष्टिकोण नेपालमा हाबी हुँदै गयो र यो पछिल्लो जेनजी मुभमेन्टसम्म आइपुग्दाखेरि घर बाल्ने तहसम्म अमेरिका पुग्यो। अब जस्तै तपाईँले तनाव भनेर गगनजीहरूको विद्रोहलाई कुरा गर्नुभएको होला। गगनजीहरूले पार्टी फोड्नुहुन्न, किनभने गगन थापाले पार्टी चलाएर, छुट्टै पार्टी चलाएर, काङ्ग्रेसबाट आइसोलेट भएर छुट्टै पार्टी चलाएर उसले राजनीति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अमेरिका, भारत, चीनको प्रभाव बिना नेपालको एउटा राजनीतिज्ञ पनि स्ट्यान्ड गरेको छैन आजसम्म।
नेपाल लिबरल पार्टीका अध्यक्ष प्राडा गोपीलाल न्यौपानेलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले सबैभन्दा प्रमुख चर्चाको विषय भनेको भेनेजुएलाको राष्ट्रपति अमेरिकाले आक्रमण गर्यो र बन्दी बनाएर अमेरिका नै लग्यो भन्ने चर्चा छ हैन।
हो,
यो रवैया साँच्चै कसरी बुझ्ने विश्वले?
होइन, यो स्वाभाविकै हो। भेनेजुएला पहिल्यैदेखि नै तपाईँको एकदलीय कम्युनिस्ट तानाशाही व्यवस्थामा थियो र त्यो लोकतन्त्रको लागि फाइट गर्नेहरूलाई उसले साह्रै नराम्रोसँग दमन गर्दै हजारौँ मान्छे मारिए, लाखौँ लाखले भेनेजुएला छोडेका छन् होइन। र एउटा तानाशाही शासकको रूपमा मदुरो पछिको, ह्युगो चावेज पछिको, ह्युगो चावेज सत्तामा आएदेखि नै एउटा तानाशाही सत्ताको चङ्गुलमा भेनेजुएली जनताहरू परेका थिए र उनको ड्रग ट्राफिकिङ गर्नेदेखि लिएर होइन विभिन्न किसिमका जुन अवैधानिक र यी गतिविधिहरू थिए त्यसले दुनियाँलाई नै एउटा एक किसिमले शासनमा बस्नेहरूले जति पनि पिपुललाई दमन गर्न पनि सक्छन् र उनीहरूले जस्तो व्यवहार गरे पनि होइन जस्ता बिजनेस पनि लेगल हुन्छन् भन्ने जुन मेसेज दुनियाँलाई दिइराखेको थियो, त्यो अवस्थामा मदुरोले सत्ता छोड्नुपर्ने नै थियो। तर अमेरिकाले अहिले एउटा कारवाही गरेको छ र कारवाहीको पछाडि मुख्य रूपमा उसको ड्रग ट्राफिकिङ नै महत्त्वपूर्ण इस्यु हो र अमेरिकी जनताको निम्ति जुन ड्रग उसले सप्लाई गर्थ्यो अथवा संसारभरि ड्रगको सप्लाई गर्थ्यो त्यसलाई विभिन्न किसिमले उसका केही ठुल्ठुला सिपहरू, जहाजहरू पनि समातिएको स्थिति थियो र उनलाई सत्ताच्युत गर्नुपर्ने स्थिति नै थियो। त्यो स्थितिमा अमेरिकाले एउटा पिसफुल्ली होइन धेरै मान्छे नमारिकन एउटा कारवाही भेनेजुएलामाथि गरेको छ र त्यसलाई मैले धेरै अस्वाभाविक रूपमा होइन लिएको छैन।
नेपालका प्राय जसो राजनीतिक दलहरूले यसको खण्डन गरेको छन्, अर्काको देशको सम्प्रभुता आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने कुराहरू होइन। यो साँच्चै नबुझेर गरिएको हताशको निर्णय हो त्यसो भने?
होइन, अहिले दुनियाँ त्यस्तो छैन। 1960s दुनियाँ होइन अहिले। अहिले तपाईँ ग्लोबल कन्टेक्स्ट हो, यहाँ एउटा कुनामा कुनै आपराधिक गतिविधि हुन्छ भने त्यसले स्वाभाविक रूपमा विश्वको अर्को कुनामा असर गर्छ। त्यसैले स्वाभाविक रूपमा नेपालीकै सन्दर्भमा पनि नेपाली जनतालाई आघात हुने काम कसैले गर्छ भने त्यो दुनियाँको लागि पनि सह्य हुँदैन, नेपाली जनतालाई पनि सह्य हुँदैन। त्यसैले अब यहाँ खास गरिकन वामपन्थी वृत्तबाट होइन कम्युनिस्ट पार्टीको शासन हो भेनेजुएलामा त होइन, र त्यो कम्युनिस्ट पार्टीको शासनमा कम्युनिस्ट पार्टीको एउटा क्रान्तिकारी नेता भनौँ न होइन, यद्यपि अमेरिकाले उसलाई ऊमाथि लगाएको चार्ज चाहिँ ड्रग ट्राफिकरकै हो होइन, यो लागु पदार्थ व्यापार गर्ने एउटा व्यवसायी तानाशाही, राजनीतिक रूपमा तानाशाही र व्यापारिक रूपमा चाहिँ ऊ ड्रग लर्ड हो होइन, यो ड्रग लर्डलाई उसले कारवाही गरेको छ। त्यसैले उसको नजरमा उसले कुनै एउटा राजनीतिक व्यक्ति, कुनै एउटा असल शासकमाथि कारवाही गरेको होइन, उसले एउटा ड्रग लर्डमाथि प्रहार गरेको छ होइन, एउटा साम्राज्य लागु औषधको साम्राज्य खडा गरिरहेको मान्छेमाथि उसले आक्रमण गरेको छ। र अब पहिलो विश्वको लागि अथवा अमेरिकाको दृष्टिकोणको लागि यो ठिक होला, होइन? विश्वका अन्य देशहरूको लागि कतिपय बेला अमेरिकाले यसै गरेर हस्तक्षेप गर्छ कि सबैलाई भन्ने प्रश्न आउन सक्छ। तर म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, उदाहरण के दिउँ भने संसारभरि नै तानाशाही तरिकाले सार्वभौमसत्ता हो, होइन, त्यहाँका जनताको अधिकार हो भनेर तानाशाही तरिकाले संसारका शासकहरू चल्न सक्दैनन्। ड्रग ट्राफिकिङ गरेर, लागु औषधको व्यापार गरेर सत्ताहरू चल्नु हुँदैन र त्यसको निम्ति कसैले न कसैले त्यसलाई व्यवस्थापन गर्नै पर्छ र त्यो व्यवस्थापन अहिले अमेरिकाबाट भएको छ र त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यद्यपि कम्युनिस्ट पार्टीका साथीहरू जो यहाँ हुनुहुन्छ, खास गरिकन लेफ्ट वृत्तबाट, होइन, समाजवादी चिन्तन बोकेका साथीहरूले यसलाई अत्यन्तै अर्को किसिमले प्रस्तुत गरिरहनु भएको छ, अथवा उहाँहरूले भोलिदेखि जुलुस निकाल्नु होला, पर्सिदेखि जुलुस निकाल्नु होला, होइन, त्यो त उहाँहरूको फ्रिडमको कुरा हो। तर यो कुनै राजनीतिक व्यक्तिमाथि अथवा कुनै एउटा कम्युनिस्ट पार्टीको नेताको निम्ति गरिएको कारबाही होइन, होइन। कम्युनिस्ट पार्टीको शासन त अन्त पनि छ नि, चिनमा छ, भियतनाममा छ, उत्तर कोरियामा छ, होइन? अमेरिकाले त्यहाँ हात हालेको छैन नि, होइन र? तर अब म तपाईँलाई भन्छु तुरुन्तै, केही समय पछाडि मैले पाएको मेरो विश्लेषणमा इरानमाथि पनि सम्भवतः अमेरिकाले आक्रमण गर्दैछ। किन आक्रमण गर्दैछ भने जनता दमन गर्न पाइँदैन। शासकले जनतालाई दमन गर्नु चाहिँ र त्यो दमनको विरोधमा विद्रोह गर्ने अधिकार जनतासँग हुन्छ। जब विद्रोहलाई दमन गरिन्छ त्यसपछि त स्वाभाविक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान आकर्षण त भइहाल्छ नि।
यसमा रसिया र चीनको प्रतिक्रिया एक प्रकारले शाब्दिक रूपले सुनिएको छ होइन। अब चीनको अवस्था के होला? ताइवानसँग पनि उसको बारम्बार त्यही प्रकारको हस्तक्षेप आइरहेको थियो। अब अमेरिका शान्त हुन्छ त यो चीनले आक्रमण गर्दा ताइवानमाथि,
होइन, यदि चीनले ताइवानमाथि आक्रमण गर्यो भने चीन र अमेरिकाको बिचको जुन द्वन्द्व हुन्छ त्यो स्वाभाविक हुन्छ।
रसियाको युक्रेनसँग
रसियाको त युक्रेन र रसियाको त युद्ध चलिरहेको छ, होइन? त्यसमा अमेरिकाको भूमिका
अमेरिकाले हात झिक्छ कि झिक्दैन अब त्यसमा?
त्यो सम्भावना मैले देखाएको छैन। त्यो सम्भावना किन देखेको छैन भने ठुलो इन्भेस्टमेन्ट अमेरिकाले युक्रेनमाथि गरिसकेको छ, युरोपले ठुलो लगानी गरेको छ युक्रेनमाथि। त्यसैले ठुलो लगानी भइसकेपछि तपाईँको यो जुन पावरफुल कन्ट्रीहरू हुन् अथवा फर्स्ट वर्ल्डका कन्ट्रीहरू हुन् विश्वका, यी देशहरू चाहिँ इन्भेस्ट गरिसकेपछि रिटर्न लिन खोज्छन् उनीहरूले, होइन? अमेरिका रिटर्न नलिकन युक्रेनबाट फर्किनेवाला छैन, अथवा युरोप पनि युक्रेनबाट केही न केही लाभ नलिकन युरोप पनि फर्किँदैन। त्यसैले सबै युक्रेनको युद्धमा सबै फँसेका छन्, चाहे युक्रेन होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, सबै फँसेको स्थिति छ। त्यसैले हामीले सोचेको जस्तो होइन सर्लक्क युक्रेन युद्ध समाप्त हुन्छ जस्तो मलाई लाग्दैन। यो केही समय अझ चल्ने स्थिति मैले देखेको छु।
अब जस्तो हाम्रो नेपालमाथि पनि यी तिनैवटा देश शक्ति केन्द्रहरू नेपालमा हाबी भइरहेको देखिरहेको छ।
हजुर,
सरकार गिराउनमा पनि अमेरिकन एजेन्सीहरू, आइएनजिओहरू, राजदूतावासहरू लागेको आलोचना भइराखेको छ होइन। हामीले के शिक्षा, के पाठ सिक्नुपर्छ यो घटनाबाट?
हामीले खास गरिकन नेपाल जस्तो गरिब देशले जहाँ दुई ढुङ्गाको तरुलको रूपमा अथवा दुई ढुङ्गाको ढुङ्गाको रूपमा हामी रहनुपर्ने स्थिति छ, दुईटासँग मेलमिलाप गरेर हामी हिँड्नुपर्छ, होइन? तपाईँ अमेरिकाको जहाँसम्म कुरो छ, यो भेनेजुएलाको केसले नेपालमा केपीजीहरू अथवा प्रचण्डजीहरूलाई यस्तो होला कि भन्ने जहाँसम्म प्रश्न छ, भेनेजुएलाको कम्युनिस्ट पार्टीको शासन र नेपालका कम्युनिस्ट पार्टीको शासन फरक छ, तात्विक रूपमा फरक छ। यसले के भन्छ भने नेपालको कम्युनिस्ट पार्टीको शासन भनेको तपाईँको एउटा लोकतान्त्रिक शासन अन्तर्गत नेकपा एमाले शासन गरेको हो, माओवादीले शासन गरेको हो, लोकतान्त्रिक पद्धति अनुरूप शासन भएको छ, होइन? तर त्यस्तो किसिमको शासन भेनेजुएलाको होइन।
सरकारको जो व्यवहार देखेको छ भेनेजुएलामा, नेपालमा पनि यो जेनजी आन्दोलनपछि अमेरिकी हस्तक्षेप बढिरहेको, उनीहरूको बारबारा फाउन्डेसनले गरिरहेको, विशेष गरेर रासोपामा पनि बालेन शाहलाई मिलाउँदाखेरि बारबारा फाउन्डेसनकै हस्तक्षेप छ भनेर अहिले विश्लेषणहरू चलिरहेको छ कि यो अमेरिकी प्रवृत्ति भेनेजुएलामा मात्रै सीमित छ कि नेपाल पनि छिरिसक्यो?
होइन, स्वाभाविक नेपालमा अमेरिका पहिल्यैदेखि थियो। कहिले भारतीय आँखाले नेपाललाई हेर्थ्यो होइन, कहिले आफ्नै चस्मा लगाउँथ्यो। किन यस्तो हुन्छ त भन्दाखेरि जहाँ लेफ्टहरूको शासन हुन्छ स्वाभाविक रूपमा कन्ट्राडिक्सन, अमेरिका र प्रगतिशील वामपन्थी समाजवादी शक्तिहरूको बिचमा स्वाभाविक रूपमा चरित्र मिल्दैन होइन। चरित्र नमिल्ने बित्तिकै अमेरिकीहरूको स्वभावले त्यो चरित्रलाई सहँदैन। फलस्वरूप अमेरिकीहरूले एक किसिमले नजर त्यहाँ राखी नै रहेका हुन्छन्। हिजो 46 सालको जनआन्दोलन हुँदाखेरि पनि अमेरिकाको सहभागिता थियो, तर त्यतिखेर भारतीय चस्माले अमेरिकाले नेपाललाई हेर्ने गर्थ्यो। 46 सालमा जतिखेर नेपालमा एउटा संवैधानिक राजतन्त्र सहितको लोकतन्त्रको लागि जुन फाइट भयो होइन, हो त्यतिखेर पनि अमेरिकाको उपस्थिति थियो। तर उसले त्यतिखेर चाहिँ भारतीय दृष्टिकोणबाट नेपाललाई हेर्ने गर्थ्यो। क्रमशः भारतीय दृष्टिकोणभन्दा अमेरिकी दृष्टिकोण नेपालमा हाबी हुँदै गयो र यो पछिल्लो जेनजी मुभमेन्टसम्म आइपुग्दाखेरि घर बाल्ने तहसम्म अमेरिका पुग्यो, मान्छे जलाउनेसम्म अमेरिका त्यो लेभलको प्लानिङ उसले सेट गरेकै हो र सत्ता परिवर्तन भएको छ। तर हामीले के बुझ्नु हुँदैन भने भेनेजुएलाकै केस नेपालमा रिपिट हुन्छ र नेपालको कम्युनिस्ट पार्टी त्यसै गरेर होइन समाप्त हुन्छ अथवा कम्युनिस्ट पार्टीका नेताहरू त्यसै गरेर समातिन्छन्, वा नेपालमा भेनेजुएलामा जसरी अमेरिकाले म शासन गर्छु केही समय जबसम्म निर्वाचित सरकार आउँदैन भनेर जसरी भनिरहेको छ, त्यसै गरेर नेपालमा पनि हुन्छ कि भन्ने त्यो नेपालमा सम्भव छैन। किनभने नेपाल चाहिँ तिनतिरबाट भारत छ, एकातिर चीन छ र भारत पनि अमेरिका सोझै नेपाल आएको हेर्न चाहँदैन र चीन पनि नेपालमा अमेरिकी इन्फ्लुएन्स बढेको ऊ पनि हेर्न चाहँदैन। त्यसैले नेपालमा भेनेजुएलाको जस्तो केस नेपालमा सम्भावना मैले देखेको छैन, नम्बर एक। नम्बर दुई, नेपालमा जुन पार्टीले शासन गरे पनि, चाहे कम्युनिस्टले गरोस् होइन, चाहे अरू पार्टीहरूले गरून्, नेपालमा निर्वाचनबाट सरकारहरू बनेका छन् होइन, अल्पमतमा परेपछि सरकारहरू गएका छन्। त्यसैले यो चाहिँ डेमोक्रेटिक प्रोसेस हो। हामीले जुन अङ्गीकार गरेका छौँ पार्लियामेन्ट्री डेमोक्रेसी भनेर, यो पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास नै यो संसारभरि। त्यसैले भेनेजुएलाको केस नेपालमा रिपिट हुने स्थिति अथवा केपी र प्रचण्डजीमाथि हुने अथवा शेरबहादुरजीमाथि केही अमेरिकी दृष्टिकोण पो बदलिन्छ कि भन्ने त्यस्तो मैले अहिले त्यो सम्भावना देखेको छैन। र अमेरिकी सेनाहरू नेपालमा बुट बजार्न आउँछन्, अब नेपाल सकिन्छ, अमेरिकाले नेपालमाथि शासन गर्छ, त्यो भारतको कारणले सम्भावना मैले देखेको छैन। र चीन र भारत हामीसँग दुईवटा छिमेकी मित्र राष्ट्रहरू, अमेरिकालाई नेपालमा इन्फ्लुएन्स बढेको, अमेरिकी इन्फ्लुएन्स बढेको यी दुइटै देशले हेर्न चाहँदैनन्। तसर्थ नेपाल अहिलेसम्म अमेरिकी इन्फ्लुएन्सबाट डराउनु पर्ने, अमेरिकादेखि डराउनु पर्ने कुनै त्यस्तो कारण मैले देखेको छैन।
त्यो अमेरिकी हस्तक्षेप भेनेजुएलाको जसरी छ त्यो नेपालमा सम्भव नभए पनि त्यो प्रवृत्ति जबरजस्त रूपमा हाबी हुने प्रवृत्ति त्यो घट्छ, किनभने चाहिँ नेपाली काङ्ग्रेसमा जो अहिले तनाव देखिरहेको छ, यो तनावको पछाडि पनि अमेरिकनहरू नै छन् भनेर आलोचना हुन्छ कि त्यसमा के छ हजुरको राय?
अब जस्तै तपाईँले तनाव भनेर गगनजीहरूको विद्रोहलाई कुरा गर्नुभएको होला। गगनजीहरूले पार्टी फोड्नुहुन्न, किनभने गगन थापाले पार्टी चलाएर, छुट्टै पार्टी चलाएर, काङ्ग्रेसबाट आइसोलेट भएर छुट्टै पार्टी चलाएर उसले राजनीति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
गगन थापाको प्यानल नै रासोपामा मिसिने एउटा भविष्यवाणी भइरहेको छ कि त्यो सम्भावना के छ?
मैले त्यसको तत्काललाई सम्भावना देखेको छैन, तर नेपालको राजनीतिमा अनहोनी भइरहन्छ, ओभरनाइट यहाँ चेन्ज हुन्छ भन्न त सकिँदैन। तर गगन थापा अहिले रासोपामा जान्छन् जस्तो पनि मलाई लाग्दैन। र अर्को कुरो, गगन थापाले नेपाली काङ्ग्रेस फुटाउँछन् र उनले छुट्टै काङ्ग्रेस, जसरी प्रजातान्त्रिक काङ्ग्रेस भनेर देउबाजीले गठन गर्नुभएको थियो, त्यो हैसियत, त्यो ल्याकत गगन थापाले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
केही समय अगाडि रासोपाका सभापतिले संसदमा अमेरिकालाई सूचना बेच्ने भनेर जो अमेरिकी एजेन्टको रूपमा दोष लगाउनु भएको थियो, त्यसलाई आधार मानेर अहिले विश्लेषण चलिरहेको छ क्या अमेरिकी उस इन्फ्लुएन्समा गगन उफ्रिरहेको छन्, पार्टी फुटाउँछन्, रासोपामा जोडिन्छन् भनिरहेको छन् होइन। यसलाई कति सान्दर्भिक रूपमा लिने अहिलेको अवस्थामा?
तपाईँलाई रविजीले जुन सूचना पाएरै भन्नुभयो होला, त्यतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो सूचनाको आधारमा उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ। अब नेपाल के भन्छ, गरिब देश हो यो। हेर्नुहोस्, गरिब देशमा चाहिँ मान्छेले जसरी हुन्छ पैसा कमाउन खोज्छन्, किनकि पैसा बिना यहाँ केही पनि हुँदैन होइन। पार्टी चलाउनु भने पैसा चाहियो होइन, चुनाव जित्न नि पैसा चाहियो, व्यवसाय गर्न नि पैसा चाहियो, ब्याङ्कले पैसा दिँदैन। त्यसैले जसले पैसा दिन्छ त्यतैतिर नुनको सोझो गर्ने नेपालीहरूको बानी छ होइन। त्यसैले नुन अलिकति देखाउने बित्तिकै मान्छेहरू त्यता जान्छन्, त्यो स्वाभाविकै हो। त्यसैले गरिब देशको यो परम्परा नै हो कि मानिसहरू अलिकति पैसा पाएपछि त्यसको भक्तिभाव गीत गाउन थाल्छन्। सम्भवतः गगनजीले पनि केही गर्नुभएको होला, मसँग त सूचना छैन त्यो विषयमा होइन। अब भन्नेले कसरी सूचना प्राप्त गरेर भनेका छन्, अब मैले सूचनै नआएको कुरो मैले यही हो भन्न त मिल्दैन। तर म तपाईँलाई एउटा कुरो चाहिँ के भन्छु भने अमेरिका, भारत, चीनको प्रभाव बिना नेपालको एउटा राजनीतिज्ञ पनि स्ट्यान्ड गरेको छैन आजसम्म। जसले म राजनीति गर्छु भन्छ, त्यो राजनीति गर्छु भन्ने मान्छे, इभन सिङ्गल मान्छे, तपाईँ माओवादीको प्रचण्ड मात्रै होइन, ऱ्याङ्क एन्ड फाइल एकातिरको पैसा खान्छन्, काङ्ग्रेसीहरू ऱ्याङ्क एन्ड फाइल अर्कोतिरको पैसा खान्छन् होइन, रासोपाहरू अर्कोतिरको पैसा खान्छन्। त्यसैले नेपालको राजनीति भनेको विदेशीहरूको हालीमुहाली भएकै राजनीति हो, नत्र भने नेपालको राजनीति नेपालीहरूले गरिदिएको भए देश आज यो तन्नम हालतमा हुन्थ्यो र हुँदैन थियो नि। जसले नेपालको राजनीति नेपालीहरू नै हामी नै मिलेर गर्छौँ भन्छ, त्यो त किनारा लाग्छ, त्यो त सकिन्छ देशमा।
जगदीश खरेल सञ्चार मन्त्रीले पनि भने होइन, सुशीला कार्की प्रधानमन्त्री त हुनुहुन्छ तर देश प्रधानमन्त्रीले चलाउँदैन, बिचमा एजेन्टहरूले चलाउँछन् भनेर सार्वजनिक अभिव्यक्ति नै दिइसक्यो छोटो समयमा नै। यो साँच्चै तपाईँले भने जस्तै विदेशी हस्तक्षेप छ नेपालमा साँच्चै?
होइन, स्वाभाविक हो यो हस्तक्षेप, किनभने नेपालीहरूले गर्न सकेनन् नि त। 7 सालसम्म हामी राणाहरूको होइन, ब्रिटिस इन्डियाको अन्डरमा राणाले शासन गरेका थिए, ब्रिटिस इन्डियाको कभरमा होइन राणाहरूले शासन गरेका थिए, सपोर्टमा होइन। त्यसपछि नेपालमा लोकतन्त्र भन्ने केही चिज आयो, तर 17 सालसम्म त फेरि हामी भारतकै इन्फ्लुएन्समा परिरह्यौँ होइन। त्यसपछि पञ्चायती व्यवस्था आयो। त्यतिखेर तत्कालीन राजा महेन्द्रले अलिकति भारतबाट आइसोलेट हुनुपर्छ, छुट्टिनुपर्छ भन्ने एउटा राष्ट्रियताको एउटा भावना जगाइदिए नेपालीहरूलाई र आफ्नो नोट, नेपाली नोट चलाउन थाले होइन। नेपाल भन्ने देशको नक्सा क्लियरली नक्सा राख्न थाले होइन। नेपाल अब सार्वभौम देश हुनुपर्छ भनेर एक किसिमले 17 सालदेखि क्रम 32-33 वर्ष जो पञ्चायत व्यवस्था थियो त्यसले अलिकति भारतको इन्फ्लुएन्सलाई कम गरायो। त्यसपछि फेरि भारतीय इन्फ्लुएन्स त बढेर गयो होइन। अहिले भारतीय इन्फ्लुएन्स मात्रै छैन, भारतभन्दा खतरनाक तरिकाले अमेरिका र पश्चिमाहरू आएकै छन्, ब्रिटिस के अरे युरोपियनहरू आएकै छन्। त्यसैले अब चीन सदा सर्वदा न्युट्रल बस्ने चीन होइन, जेनजी मोमेन्टभन्दा अगाडिदेखि जब केपीजीले या सरकार गणतन्त्र आइसकेपछि न्युट्रल बसेको चीन पनि आफ्नो इन्ट्रेस्ट देखाउन थाल्यो राजनीतिमा। नेपालमा उनले पनि चीनको पनि चिनिया इन्ट्रेस्ट पनि देखिन्छ होइन। कम्युनिस्ट पार्टी जो होइन एकीकृत गराउनेदेखि लिएर सी जिनपिङको सिद्धान्तलाई नेपालमा प्रचार प्रसार गर्नेदेखि लिएर विभिन्न टेलिभिजन कार्यक्रमहरू नेपालका टेलिभिजनहरूमा अहिले चिनिया कल्चर, चिनिया इतिहास अथवा चिनिया डकुमेन्ट्रीहरू सबैले देखाउँछन् अहिले पैसामा होइन। उनीहरूले त्यो डकुमेन्ट्री देखाए बापत, जनतालाई देखाइदिए बापत पैसा पाउँछन् होइन। यसले चिनिया इन्फ्लुएन्स पनि नेपालमा बढिरहेको छ र चीन पनि न्युट्रल प्लेयर होइन अहिले नेपालको सन्दर्भमा। त्यसैले एउटा बहुराष्ट्रिय बहुक्षेत्रीय होइन प्लेग्राउन्ड नेपाल बनिरहेको छ अहिले। त्यसैले यहाँ सरकारको स्थायित्व र निर्वाचन भनेको सब देखावटी हो। मैले भन्ने गरेको छु, कमसेकम राजनीतिक एउटा कोर्स नलिकन गरेको निर्वाचनले नेपालमा काम गर्दैन है। एउटा कोर्स लिनुपर्छ र